Sexy lady.
Sexy lady रे। हावाकुरी नगर न।
एउटा फोटो लगाउँ, त्यसपछि
त्यहाँ राख्नलाई
आज यो विशेषतया हाँसो लाग्यो मलाई। के छ, सन्दिप लामिछानेको न्यायको लागि आज दबाबमूलक कार्यक्रम माइतीघरमा हुँदैछ।
र आज हामी माइतीघर मण्डला जनताको थलोमा आइपुगेका छौँ। हामीसँग स्पिकर नभए तापनि यो आवाजले तपाईँहरूको क्यामेरामा कैद गर्नेछ मेरो यो बोलेका आवाजहरू। यहाँ युवाहरू सन्दिप लामिछानेको न्यायका निम्ति यहाँ हामी आउन बाध्य भयौँ र आइ पनि पुगेका छौँ। तपाईँहरूले पनि एउटा साथ सहयोग गरिदिनु होला। आज विशेष गरी भन्ने हो भने सम्पूर्ण नेपाली जनताका लागि राम्रो दिन पनि हो, किनकि आज कानुन दिवस रहेको छ। कानुन दिवस भइरहँदा देशमा न्याय मरेको जनताले महसुस गर्यो, युवाले महसुस गर्यौँ। यहाँ युवाहरू कालो पट्टी मानेर आउनु भएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। आज के दिन आयो? संविधान लोकतन्त्रले यही ल्यायो। हामीले खोजेको संविधान यही हो। दया र घिन लाग्छ जो त्यो न्यायपालिकामा बसेका ती न्यायाधीशज्यूहरूलाई सम्मानित भनेर सदैव हामी वाचन गर्ने गर्छौँ। उहाँहरूले के भनेर बस्नु भएको छ अहिले? सन्दिप लामिछानेले मलाई न्याय दे भन्दै जिल्ला अदालतको फैसला ठिक छ, तपाईँहरूले बिकेर गर्नुभयो भन्दै गर्दा उच्च अदालतमा ढोका ढकढकाउन जानुभयो। उच्च अदालतमा पनि सन्दिप लामिछानेलाई निरन्तर ढङ्गले फसाउनका निम्ति षड्यन्त्रमूलक कुराहरू गरेर, षड्यन्त्र गरेर आज सन्दिप लामिछानेलाई विश्वकप खेल्न नदिने, नेपाललाई झन् तल गिराउने, विश्व वैरीयतामा क्रिकेटमा भन्ने जुन यो षड्यन्त्र छ, यसको विरुद्ध यहाँ धेरै युवाहरू देशभरिबाट हरेक जिल्लाबाट एक एकजना गन्ने भने हामी यहाँ उपस्थिति जनाएका छौँ। आज देशका विभिन्न ठाउँहरूबाट युवाहरूले सन्दिप लामिछाने बचाउ अभियान सुरु गर्दै हुनुहुन्छ। तपाईँले हेर्न सक्नुहुन्छ, सन्दिप लामिछाने बचाउ अभियान दिदी करिब 2-3 महिनादेखि कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ। यहाँ तारा दिदी उहाँ पनि विगत धेरै महिनादेखि भन्दा पनि सन्दिप लामिछानेको जबदेखि केस परेको थियो त्यति बेलादेखि नै उहाँ आन्दोलन गर्दै कतै प्रहरीले लगेका छन्, कतै कपडा च्यातिएका छन्, कतै हिरासत राखिदिएका छन्। उहाँ त्यसरी लाग्दै हुनुहुन्छ। यहाँ कयौँ युवाहरू हुनुहुन्छ जसले नेपाल र नेदरल्यान्ड बिचको खेल हुँदै गर्दा जस्टिस फर सन्दिप लामिछाने भनेर प्याम्फलेट समात्दै गर्दा युवाहरूलाई समातेर भ्यानभित्र प्रहरीले दमन गरेर काठमाडौँ परिषदभित्र टर्चर गर्यो। त्यस पश्चात त्यो विप्लव फर्कापछि तिमीहरू हिँड्ने भन्दै यी युवाहरूलाई
भिडियोमा भन्नु भएको छ सिधै अदालत जानुस् न सबजना। ए अदालत जाने भनेको म त हेर्दै नहेरिदिँदा। अब जानुपर्छ अहिले अदालत। निन्द्रै पुगेको छैन मलाई, 4 घन्टा पनि सुतेको छैन। त्यो पनि यहाँ यसो आउनु पर्यो भनेको भएर आउनुपर्छ भन्ने भावनाले आइदिएको।
एक दुई दिन बोलाइयो, बेलुका दिएन, प्रकाशमा गाइयो। त्यसमा पछि
ओ आकाश के छ? How are you?
जनता उहाँले तपाईँले जनता
Solidarity, yes, solidarity for justice, right? होइन त्यस्तो नै होइन।
भन्दा तल के भइरहेको छ माथि पनि हेर्नु पऱ्यो नि त। यो नेपाल प्रहरीको कमजोरी छ यहाँ बोल्न आएको बाध्य भयो, किनकि जनता कानुन मरेको देश देखिरहेको छ। त्यो संविधानको बुँदामा उपयोग गरिएको छ। युवाहरूलाई खोजेको ठाउँबाट उठाएर लिएर हिरासतमा कुट्न पाइन्छ। यस दर्पण हामी पनि कुट्नु हो। त्यो भन्दै गर्दा कानुन लेख्ने कानुनविदहरूले यस्ता कुराहरू बोल्नुपर्ने हुन्छ। के एउटा पार्टीको कार्यकर्ताले, पार्टीको भरौटेले मात्र बोलेर उसलाई कुटपिट हुँदा न्यायालयले सुन्ने, हामी आम सर्वसाधारण नेपालीले भनेको न्यायालयले सुन्ने। किनभने आज न्याय मारेको देशमा, आज न्याय मारेको।
यङ ब्लडको पावर देखाएर सन्दिपलाई निकाल्नु पर्छ। सही सही, दामी। तिमी चाहिँ अनि कहाँ त्यहाँ बसिरहेको त नि? तिमी पनि आउनु पर्यो नि त।
उहाँले पनि अनुभूति गरिरहेको न्याय गरेको उहाँहरू विदेश जान बाध्य हुनुहुन्छ। यसको मुख्य कारण यी पात्रहरू हुन् जसले कानुनलाई मारिरहेका छन्, जसले कानुनको दिव्य बलात्कार गरिरहेका छन्। त्यस कारणले अब हामीले यो नारा लाउँदै गर्दा युवा साथीहरू सबैले साथ दिनु होला।
ओए अनि सुन्न, दर्शक टिकापुरमा पनि हुँदैछ दादा रे। ए हो, यस्तो खास गर्नु हुँदैन नि भाइ। के छ भाइ, अस्ति मेरो काममा नआएको होइन?
दादा मेरो इक्जाम पऱ्यो जेएलसिटी, त्यही दिन जापान जेएलसिटी इक्जाम।
एक्जाम परेको थियो, त्यही दिन परेको थियो। नाटक गर्छ।
म भगवान कसम हेर, मम्मी कसम, किन आउँथेन म सबै ठाउँ
कहाँनिर छल्दैछ यो मिटिङ दाइ रे? यो माइती घर मण्डला।
मैले देखाइदिनु यहाँ टक्क
आज अदालत नजाने?
है म नै ल्याउँला
खै त अनि आज निकोलस दाइ त आउनु भएन छ त, अनि आएर गइसक्नु भयो।
गइसक्नु भयो आएर
ओए अदालत जाने होइन आज? ए जानु पर्यो भन्ने कुरा छ त यहाँ। अदालत त यही छ त, कुन सर्वोच्च कि जिल्ला?
डिस्टर्ब नगर्छु भनेर सुत्या थियो क्या हजुर त सुत्नु भएको थियो?
अँ यहाँ निन नपुगेर यार, म अघि 1 बजे सुतेको, रातभरि सुतेको थिएन, 1 बजे सुतेर यी आँखै रातो भएको। के छ?
के छ दाइ, आरामै हुनुहुन्छ?
आरामै छु। तिम्रो साथी गएछ जापान, तिमी एक्लै भयो नि त अब नेपालमा, के गर्छौ?
अँ म तपाईँको साथ छँदैछ त यार। हाम्रो निरज दाइ हुनुहुन्छ।
लाइफ त उडाइदियो त
कसले किन
कसम, एक लाइफ उडाइदियो यार, सिधै डिलिट भइदियो।
हाम्रो लाइभ
मेरो दाइ दाइ एक दुईचोटि नारा लाउनु हुन्छ नि।
एउटा गएन सुन, लाइफै उडाइदिएर दाइ।
कसरी लाइभ उड्यो त? कसको विप्लवको लाइभ?
कसरी हो?
विप्लवको लाइभ जानी जानी उडाइदियो कि के थाहा, हुन सक्छ।
कति देखाउँछ यार यो मान्छेलाई, यो मान्छेकै कति गर्छ भनेर हो कि
होइन, त्यो उतैबाट त्यो सिस्टमले गराइदिए जसो।
लाइभ हो? के लाइभ हो?
फेसबुक लाइभ कता हो यो आन्दोलन? यो यता कता भन्नु, यो माइती घर।
माइती घर मण्डलामा चाहिँ यहाँ आन्दोलन भइरहेको छ आज होइन।
अनि तिमी के गर्न आएको?
देशका युवाहरू चाहिँ आइसक्नु भएको छ सन्दीपको विषयमा बोल्नको लागि। सबै जो जो जहाँबाट हेर्दै हुनुहुन्छ उहाँको विषयमा बोलिदिनु होला, आइदिनु होला, सहयोग गरिदिनु होला होइन। सन्दीप भनेको देशको युवा हो, देशको
युवा त सब हुन्, गहना हो न।
बोल्न आउँदैन।
सही, ठिक ठिक। कफी खानु पर्यो यार।
विषयमा
के
जानकारी गराउनुहोस् है, हामी त्यहाँ वकिल कार्यालयसम्म त्यहाँ
हेलो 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 हेलो,
ए साँच्चै मैले इन्टरभ्यू लिन्छु भने बिर्सिरह, म यो लाइभ बसिरहेको छु।
अहिले लिनु होला नि त, अहिले लिस होला एकछिन, अहिले त एकछिनमा
अहिले फर्किने हो र यहीँ? पर्सनल्ली एउटा लिन पायो हुन्थ्यो।
खड्काकै लिनु न पछि बोल्न सिक्यो
खड्का त्यही सिकेको छ नि।
देखेपछि।
हामीले शान्तिपूर्वक हामी चाहिँ कार्यक्रम गर्न पायौँ सर।
सुन्नुहोस् सर, सुन्नुहोस्, तपाईँ धेरै कुरा नगर्नुहोस्।
मैले धेरै कुरा गर्दैन।
हामीलाई तपाईँसँग कुराहरू हुने थिएन।
हो,
हामीले के भनेको, हामी जहाँसम्म जान पाउँछ त्यहाँसम्म त जान पाउनु
जान पाउने यहीँसम्म हो,
यता जान पाइए पाएन, न्याय
उता पाइएन। हामी नेपाली होइन सर,
अगाडि वकिल कार्यालयसम्म पनि जान पाइएन।
क्षेत्र बाहेक जहाँ गए पनि हुन्छ, निषेधित क्षेत्रमा जान पाइएन।
निषेधित कसका लागि?
कसको लागि, कसले गर्यो कि किन गर्यो भन्ने कुरा त्यो कुरा नगरौँ।
निषेधित कसका लागि त्यसको पनि स्पष्टीकरण गर्नु। सन्दिप लामिछानेलाई न्याय दे, सन्दिप लामिछानेलाई न्याय दे, सन्दिप लामिछानेलाई न्याय दे। युवा मार्न पाइँदैन, सन्दिप लामिछानेलाई न्याय दे, सन्दिप लामिछानेलाई न्याय दे। युवा मार्न पाइँदैन, युवा मार्न पाइँदैन, सन्दीपलाई बन्दी बनाउन पाइँदैन,
ए के छ दाजु, सन्चै हुनुहुन्छ?
सन्दीपलाई बन्दी बनाउन पाइँदैन, न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन।
हो त, म अहिले उहाँलाई भनिरहेको छु, यता थापाथलीसम्म जान्छ भनेर भनिरहेको छु। 04 सर्कल 7 अनुसार।
काठमाडौँको सिमाना ललितपुर उच्च अदालत, हामी थापाथली पुलसम्म नारा लाउँदै जान्छौँ। हामीलाई त्यहाँसम्म जान दिने रे, हामी त्यहाँसम्म आवाज उठाउँदै जान्छौँ। त्यहाँबाट हाम्रो कार्यक्रमको समापन पनि गर्छौँ। त्यहाँसम्म गर्दा र त्यहाँसम्म ताराको केही आफ्ना भनाइहरू राख्नुहुन्छ उहाँका।
ल ल ल ल, मलाई त हाँसो लाग्यो है अब चाहिँ। ए भाइ के छ? तिमी चाहिँ के को लागि आयो भाइ?
केमा हो?
फेसबुकमा आयो। चप्पल हरायो? ए म त चप्पल हराएछु भन्दा नि।
सन्दीपको फोटो देखाउनु भन्नु।
हेलो दाजु, दर्शन हजुर हुन्छ? थापाथली त जान पाउँछ रे, यता पो जान नपाउने रे। के छ? ओ भानुजी के छ? Welcome welcome. We are here for आन्दोलन, for justice for Sandip Lamichhane. Why Pesi Pesi coming here भन्ने टाइपको क्या। Who is coming on this car? Lady is coming.
के के बोलेछन् यहाँ। इन्टरभ्यू त लास्टमा गरे हुन्छ नि।
इन्टरभ्यू पनि
हाम्रो मामाहरू आउनु भएको छ। मैले अस्ति प्रश्न राखेको थिएँ, वाइ मामा कल, पुलिसहरूलाई मामा किन भनिन्छ भनेर।
काम गरेर खान दे, उद्योग व्यवसायी तथा आम नागरिकलाई बाँच्न दे। वैशाख 24 गतेदेखि बृहत आन्दोलन युवा सरकार युथ फर नेसन भनेर लेखिएको छ र सन्दिप लामिछानेको
सन्दिप लामिछानेलाई न्याय दे, सन्दिप लामिछानेलाई न्याय दे, खेलाडीलाई खेल खेल्न दे, खेलाडीलाई खेल खेल्न दे, बिकाउ न्यायालय होसियार, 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 बिकाउ न्यायालय होसियार, होसियार, होसियार। सन्दिप लामिछानेलाई खेल्न दे, खेल्न दे, खेल्न दे।
हान्नु नि तिम्रोबाट
मोबाइल यो
केही हुन्न, नो वरिज।
सन्दिप लामिछानेलाई चाहिँ अहिले
ल यहाँ रोक्ने कुराहरू भयो जस्तो लाग्यो।
खै त्यो चाहिँ थाहा छैन। यताबाट यता जान दिनुपर्ने त हो। यो चाहिँ सन्दिप लामिछानेको न्यायको लागि आज शान्तिपूर्ण आन्दोलन भनिएको छ। के छ विकल्प भाइ? डन्ठार त कस्तो लामो त नि भाइ। छिट्टै न्याय दे. सबैले लाइभ सेयर गरिदिउँ त गाइस, सबैजनाले लाइभ सेयर गरिदिउँ गाइस। के भयो फेरि यहाँ?
रोड बन्द हो त।
पर गाडी आउँदा
आन्दोलन गरिरहेका युवाहरू थापाथली खाली बजारीपट्टि आइरहेको दृश्य तपाईँ सबैले देखिरहनु भएको छ।
यो
मलाई देखाउनु न।
ल पागल।
पर पर गए झगडा ल्याउनु थाहा भइगयो।
ल सबैजना लाइभ सेयर गरिदिउँ गाइजहरू, लाइभ सेयर गरिदिउँ।
सन्दिप लामिछाने जिन्दाबाद, सन्दिप लामिछाने जिन्दाबाद, झुठा न्याय मुर्दाबाद, झुठो न्याय मुर्दाबाद, युवा सुस्तीको न्याय मुर्दाबाद, युवा सुस्तीको न्याय मुर्दाबाद। सन्दीप लामिछानेलाई न्याय दे, सन्दीप लामिछानेलाई न्याय दे। सम्पूर्ण क्रिकेट प्रेमी एक हौँ, सन्दीपको पक्षमा आवाज उठाउँ, सन्दीपको पक्षमा आवाज उठाउँ।
अब अरू के गर्नु, कति उता देखाउनु त नि।
केटाहरूले जाम गरेका छन् रोड, यहाँ खाली देख्न सक्नुहुन्छ भन्नु।
सन्दिप लामिछानेलाई छिट्टै न्याय दे, बिकाउ सर्वोच्च अदालत मुर्दाबाद होइन। ठिक हो, ठिक हो। Let the innocent be proven with justice. Yes, that's true. Live share गरिदिउँ न सबैजनाले सपोर्टको लागि, सबैजनाले लाइभ सेयर गरिदिनु होला सपोर्टको लागि। मेरो आँखा रातो देखेछ है आज, निदै पुगेको छैन के?
नारा चेन्ज गर्दैन के दाइ? देख्नुभयो मेरो नारा लेख्ने म
नारा लेख्ने त हो। ए यसले यस्तो फटा नारा लेख्ने तिमी, अलि राम्रो नारा त लेखाउनु। भाइ कन्टेन्ट राम्रो पाछस् भाइको माइकको।
माथि देखाउनु न, काँचको बिल्डिङ देख्नु भएको छैन होला, हेर्नुहोस् भन्नु न।
पागल, झुट टिक्दैन, जति नै गरे पनि सत्य लुक्दैन होइन। त्यो यस्तो हुन्छ, त्यो अब फसाउने नियत छ भने जसरी नै फसाइन्छ क्या। इभन त्यो न्यायालय के अरे न्यायालय बिकाउ छ भने त अस्ति त्यो the dark फाइलबाटै प्रुभ भयो नि त। अनि यसमा मेन भनेको माइती नेपाल, अनि त्यसपछि इन्डिया, अनि त्यसपछि त्यही केही खेलाडीहरूको संलग्नता छ नि त फसाउनमा, त्यही हो कुरा। किनभने माइती नेपाल टोटल्ली इन्डियाबाट सञ्चालित हो नि त, त्यो भन्न खोजेको हो। यसो हो नि त। अब इन्डियाले के अरे सन्दीपले नेपालको नाम त राख्नुको के अरे राखेको त छँदै थियो, अब विश्वकप खेल्ने अनि प्लस अब म भन्दैछु यहाँ केही कुराहरू, किन केही भन्ने हो र?
देखाइराख्नु भएको त्यहाँ भन्ने हो, आन्दोलनमा आउनुहोस् नजिक हुनेहरू भन्न चाहन्छु।
के भन्ने अब त हामी कहाँ यो थापाथली होइन, थापाथली कहाँसम्म जाने हो आज?
यहीँसम्म जानिदिन्छु भनेर केटाहरूले त्यस्तै पारा हो भने अदालतभित्र पनि छिर्न सक्छन् केटाहरू।
केटाहरूको काम। ल सबैजना लाइभ सेयर गरिदिनु होला, फलो नगर्ने साथीहरूले फलो गरिदिनु होला फर न्यू अपडेट है। अनि हाम्रो सन्दिप लामिछानेको न्यायको लागि तपाईँहरूले पनि आवाज उठाइदिनु होला, किनभने यो सरासर फसाइएको हो, जसमा चाहिँ मुख्यतया कसको रोल छ भने माइती नेपाल अनि इन्डिया इन्फ्लुएन्स, नेपालको केही खेलाडीहरू। अब
मेरो मोबाइल त त्यहीँ छुट्यो त, त्यहाँ चार्जर लगाएको अदालतको ढोका घचघच्याउन गएका।
किन छोडेको त? त्यही भएर आजकल त्यो अनुराधा कोइराला हुनुहुन्छ नि उहाँ प्रेसिडेन्ट, उहाँको चाहिँ आजकल विरोध हुन थालेछ नि त सन्दीपको फ्यानहरूले, किनभने त्यो गौशाला 26लाई संरक्षण गरेको नै उहाँले हो नि त।
मोबाइल त्यहाँ छुट्यो मामा झोला
सुमन कटवाल,
को भन्नु न।
हामी यतापट्टि हुनु भने हामी उल्टो भयो होइन, यसरी हो क्या।
हामी हो डाको यो
डार्क फायर।
स्वर हेर्नु न, स्वर
बाफ्रे कति धेरै लेख्नु भएको थियो एकैछिनमा। सन्दिप लामिछानेलाई छिट्टै विश्वकप खेल्न दिनुपर्छ, पैसामा बिक्ने हाम्रो सर्वोच्च न्यायालय। सन्दिप लामिछाने जस्तो निर्दोष व्यक्तिलाई फसाएर के विश्वकप खेल्न रोकेको हो तिमीहरूले? चोर, हाम्रो देशका नेता भ्रष्टाचारी, अनियमितता गर्नेवाला भ्रष्टाचारी सन्दीप जस्तो सोझो, इमान्दार, लगनशील, मेहनती, बुद्धि।
प्रकाशको लिन्छ त भिडियो अगाडि अगाडि गर्नु, पुलिससँग ह्यान्डसेक गर्दै।
अब हाम्रो के त ज्याकेट लाएर हिँडेछ पागल साइकल हो।
पानी परिरहेको थियो नि त। यता पानी नपऱ्यो त।
ए अब हामी कहाँ कहाँ पुग्छौँ? उच्च अदालत हो क्या? कहाँ छ है उच्च अदालत?
रत्न पार्क
रत्न पार्क।
हो भने
कस्तो लामो डन्डा त भाइ तेरो।
लामै छ।
भाइले हँसायो। लाइभ सेयर गरिदिउँ गाइस, लाइभ सेयर गरिदिउँ। हाम्रो म लाइभमा हाम्रो यो लन्डनको गाडी आयो गाइस। खै त्यस्तै लाग्यो मलाई।
पर्छ। पर्यो पर्यो। कुन ठाउँ हो अरे यो? ललितपुर।
पुलचोक पुग्न आँट्यो।
केटाहरू फेरि जोसेका छन्। यो ललितपुरको पुलचोक भन्छ होला हौ यो ठाउँलाई, के भन्छ सायद कुपन्डोल भन्दो रहेछ। मलाई हाँसो लाग्यो। अब चाहिँ आउनु पर्यो तपाईँहरू। म तपाईँहरूलाई फेरि पनि जानकारी गराउन चाहन्छु, यो र्याली भनौँ या आन्दोलन सन्दिप लामिछानेको न्यायको लागि आन्दोलन रहेको छ, जहाँ माइतीघर मण्डलादेखि अहिले हामी चाहिँ सम्भवतः यो आन्दोलन उच्च अदालत पाटनसम्म जाने जस्तो देखिरहेको छु है। सरकार त्यस्तै छ, किन भन्दाखेरि म अलि हिँड्न नसक्ने भएछु यार।
मोटाउनु भएछ। नारीको केसमा नारी नै।
यतिको त हुनुपर्छ।
दादा ट्राफिक नै दौडिरहेछ नि त।
अब यहाँ पुलिस।
क्लिप बनाऊ अब एउटा मलाई हाल्नलाई फेसबुकमा अगाडि जा।
उसकोबाट खिचिरहेको हुन्छ नि त, मेरो लाइफ छ के पागल। अनि अर्कोबाट खिच्नुपर्छ नि त। अब यहाँ केही हुन्छ कि जस्तो लागिरहेछ। हाम्रो ल गाइज म बन्द गरेँ है, म भिडियो खिच्नु पर्ने भयो त्यही भएर।
आइफोन आएछ।
तेरो यसबाट खिच्दा त कसको हो यो? भिडियो तेरो मोबाइल they त, तेरो फोन छ नि होइन?
मेरो फोनमा रेकर्ड भइरहेछ।
खै कहाँ छ?
उता अर्कोले।
ए कता हो उच्च अदालत? कभरेज त धरो हुन्छ। अब नगरौँ न हजुर प्लिज, लाइभ कट न। ए भिडियो खिच्दै भनेको भएर हो। हामी पुलचोक ललितपुर पुग्यौँ जस्तो लाग्यो। अब
अलि छिटो हिँडौँ हामी।
भिडियो खिच्दैन भाइ राम्रोसँग। वाह खतरा एक्सर्साइज हुने भयो त। पुलिसले नै अघि ठिक हो ठिक हो गर्नुपर्छ गर्नुपर्छ भन्दै थियो क्या। तेरो तालु खुस्क्यो त। ताक्ला। प्लिज दाइ हजुर हजुर भन न। जिन्दाबाद जिन्दाबाद। जे कुराको लागि नै आन्दोलन गर्नुपर्ने अवस्था। त्यही त भने नि, त्यो भनेको इन्डियन इन्फ्लुएन्स हो क्या नेपालमा। नेपालमा अस्थिरता ल्याउनको लागि मुख्य भूमिका कसले खेलेको छ भन्दाखेरि इन्डिया, अरू कोही पनि होइन क्या। किन नेपाल के अरे India never want Nepal to be develop. Nepal कहिले विकास भएको देख्न चाहँदैन कसले? इन्डियाले। अनि अब इन्डिया विश्वकपमा, नेपाल विश्वकपमा जाने भनिसकेपछि त इन्डियाले अब त्यही अब विश्वकपमा नेपालको नाम चम्किन्छ भनेर त्यो इन्डियाले रचेको एउटा ग्रान्ड डिजाइन हो क्या। जस्तो दर्भ हत्याकाण्डमा मुख्यतया इन्डिया र अमेरिकन रको हात छ नि, त्यस्तै यसमा पनि अब त्यही हो, यसमा पनि इन्डियाको हात छ। अब गर्मी भयो मलाई त। मेरो कति पर्सेन्ट? छिटछिटै गएकै ठिक थियो त। भाइ भोक लाग्यो हो तँलाई? अनि बोल्न, लाइभ कन्टिन्यू गर्नु। मेरो देश नेपाल। This
सन्दिप लामिछानेलाई न्याय दे, सन्दिप लामिछानेलाई न्याय दे, सन्दीपलाई बेकसुर साबित गर।
ए यहाँ त के हो चौडा? ओ ल
यतिखेर तपाईँ दर्शकहरू
ल ल ल झडप हुँदैछ यहाँ।
आन्दोलनकारी र प्रहरी बीच यो झडप भइरहेको दृश्य तपाईँ दर्शकहरूले देखिराख्नु भएको छ। यो आन्दोलन हो सन्दिप लामिछानेलाई न्याय दे भन्ने समर्थकहरूले गरेको यो आन्दोलन, माइतीघर मण्डलादेखि सुरु भएको यो आन्दोलन पाटनको विशेष अदालतमा अहिले आन्दोलनलाई प्रहरीले रोकछोक गरेको यहाँनिर आन्दोलनकारी र प्रहरी बीच भइरहेको दृश्य तपाईँले
ओए घोच्यो ओए।
सन्दिप लामिछानेका समर्थक र प्रहरी बीच सन्दिप लामिछानेका समर्थकहरूले गरेको यो आन्दोलन माइतीघर मण्डलादेखि सुरु भएर पाटनको विशेष अदालतको अगाडिपट्टिको यो दृश्य हो। आन्दोलनकारी र प्रहरी बीच भएको यो खेलमखेल तपाईँ दर्शकले देखिराख्नु भएको छ। प्रहरीले रोक्ने प्रयास गरेको छ भने आन्दोलनकारीहरू जबरजस्ती घुस्ने प्रयत्न गरेको तपाईँ दर्शकले देखिराख्नु भएको छ। पाटनको यो उच्च अदालतको अगाडिपट्टि भएको यो दृश्य हो दर्शकले।
सुरक्षाकर्मीको बाक्लो उपस्थिति रहेको देख्नुहुन्छ। त्यहाँ बाक्लो उपस्थिति छ भने आन्दोलनकारीहरू प्रहरी हस्तक्षेप मुर्दाबाद भन्दै नारा लगाइरहेको यो दृश्य।
आया घोच्यो। आयो घोच्यो।
प्रहरी र आन्दोलनकारी बीच भनाभन भइरहेको दृश्य छ यहाँनिर।
नानी फेरि भन त यता हेरेर। ओ नानी,
आन्दोलनकारीहरू पाटनको उच्च अदालततर्फ जबरजस्ती जाने प्रयत्न गरेको छ भने प्रहरीहरूले छेक्नको लागि हर प्रयत्न गरेको यो दृश्य हो। दर्शकवृन्द, यतिखेर सन्दीप लामिछानेका समर्थकहरूले गरेको यो आन्दोलन माइतीघर मण्डलादेखि सुरु भएको यो आन्दोलन यतिखेर पाटनको उच्च अदालतको अगाडिपट्टि रहेको छ भने प्रहरीहरूले उनीहरूलाई धरपकड गरिरहेको यो दृश्य छ। आन्दोलनकारीहरू र प्रहरी बीच भइरहेको यो झडपहरू त
बाफ्रे बाफ्रे, यो के हो यो?
यतिखेर सडक अवरुद्ध छ, सर्वसाधारण प्रभावित बनेको यो दृश्य छ।
यो पाटन उच्च अदालत यता छ कि क्या हो? आया ठोक्यो। अब नानीले हँसाए। भाइ के हो भाइ, कुटै खान्छस् भाइ? फेरि भेट्लास् नि।
गेम भएर
अब भयो होला, पुग्यो। ओइ विप्लव भयो भयो, के हुँदैन।
कहाँ गयो त्यो अर्को दाइ?
को दाइ?
भयो यहाँभित्र?
शान्तिपूर्ण आन्दोलन गर्दाखेरि किन दमन गरिन्छ? सबैजना सडकमा आउनु होला भन्न चाहन्छु युवा शक्तिहरूलाई। यो फेसबुक लाइभबाट हेर्न सक्नु, हेर्नुहोस् यहाँ शान्तिपूर्ण आन्दोलन गर्दा पनि यति दमन गरेर खोजिरहेको छ यिनीहरूले। हेर्नुहोस्, सन्दिपलाई न्याय दे, सन्दिपलाई।
म पनि आउने भनेको मेरो सर कतिजनाको नाम भन्नु होइन सर, यो सबैजना ग्रुपै हो, सन्दिप बचाउ अभियानै छ क्या हाम्रो।
अभियानको चाहिँ
अनि देश बचाउ अभियानले चाहिँ सन्दिप बचाउ अभियान चलाइरहेको छ।
कार्यक्रमको चाहिँ लिडर गरेर कसले
भोलि फोनबाट हामी सबै हौँ, फुटबललाई भन्नु तिन चारजनाको नाम टिप्नु, हामी एक्लैलाई चाहिँ मुख्न चाहँदैनौँ, किनभने तपाईँले झुटो आरोप लगाएर पनि हामी
त्यस्तो होइन।
कविता आचार्य, तारा बराल, विप्लव खड्का, गुन्जन श्रेष्ठ, अब कतिजनाको नाम भन्नु होइन, डाक्टर निकोलस चाहिँ बुटवल जानुभयो, भोलिको बुटवलमा छ कार्यक्रम।
यहाँ अहिले भएको छ
यहाँ विप्लव भाइ हुनुहुन्छ,
विप्लव के हो? विप्लव खड्का,
तोरण चन्द्र भन्ने। अब यो रेकर्ड हुन्छ अनि तपाईँहरूले कुन दिन हामीलाई फेरि उयो गर्नुहुन्छ। हामीले देशकै लागि लडिरहेको छौँ होइन, हामीले कसैको व्यक्तिगत स्वार्थ होइन।
विप्लव खड्का
बरु हामी त के आरोप जान्छ भने यो गणतन्त्र फ्याँकिदिन्छ, फोहोरीतन्त्र है, यो फोहोरीतन्त्र भयो क्या देशमा, लुटतन्त्र भयो, काण्डतन्त्र।
उहाँको के यो अभियन्ता त हो नि होइन?
हामी सबै अभियन्ता। यो काण्डतन्त्र धेरै भयो क्या देशमा है, विकासको नाममा शून्य, युवा विदेश पलायन गर्नु छ खालि।
राजन सीतापति चिन्नुहुन्छ?
राजन शिवाकोटी
सीतापति एकछिन होलीको बेला आउनु भएको थियो नि तपाईँ?
कहाँ आएको थिएँ?
बसन्तपुरमा आउनु भएको थियो त।
म आएको थिएँ? ए खै मलाई थाहा नै छैन, बिर्सेँ होला मैले।
लकडाउनभन्दा अलि अगाडि।
अँ।
गौशाला 26को चाहिँ के भन्छ फोटो खिच्नु समाउने सन्दीपको त्यत्रो नराम्रो नराम्रो पैसा दिई मिडियालाई पैसा दिँदा चरित्रहरूलाई
नानी साँच्चै गौशाला 26 कति छिन्?
सन्दीपको बलात्कार भएको जस्तो महान
सन्दीपको तल नलको जति पनि छैन।
गौशाला 26 छ नि पैसामा बिकाउ हुने बेस्या हो। भोलि अर्कोले पैसा दिनु
पैसा त्यसरी एउटा नारीले गर्दा सबै नारीको बेइज्जत भयो कि। अस्ति सन्दीप दाईको अनुहार यसो गर्दा झस्क्यो, यस्तै नारीले असल एउटा नारीले गर्दा सबै नारीको बदनाम हुन्छ कि यहाँनिर।
सर्टेन केटीहरूले गर्दा हामी सबै महिलाको बेइज्जत भइरहेको छ क्या। त्यसमा चाहिँ कारबाही, हनी ट्र्यापमा चाहिँ गौशालामा चाहिँ कारबाही गर्नुपर्छ। हनी ट्र्याप गर्ने
होइन, नाबालिग हुने नाबालिगै होइन
साबालिग भइसकेपछि मुद्दा खारेज हुनु पर्दैन, होइन, स्वतः खारेज हुनुपर्छ।
मुद्दा खारेज हुनु पर्दैन, एकदम गल्ती गर्दैछ नि।
यो प्लान अनुसार खसाएको
सेतो पार्टीलाई पैसा दिने, सन्दीपको बारेमा नराम्रो छाप्न लाउने, फोन गर्दाखेरि तँलाई पनि मुद्दाहरू भन्दो रहेछ। अनि गौशाला 26को भाइले सन्दीपको सपोर्टमा दियो भने
अनि फसायो सन्दीप चम्केको नदेख्ने दुष्टहरूले। जनता सचेत हुनुपर्ने जरुरत छ। भोटको दुरुपयोग गर्नु भएन, पार्टीलाई हेर्ने होइन, राम्रो मान्छे हेर्नु पर्यो।
धम्की पनि आइसक्यो। गौशाला 26को भाइले धम्की दिइसक्यो यहाँ सन्दीपको पैसा गरे भनेर जे गर्नु छ गर
होइन, 28 सालदेखि कानुन कतिपल्ट
खेल्न आयो भने सिङ्गल सिङ्गल आयो नि
एमाले सरकारमा गएर के गर्यो?
गौशाला 26को भाइ के भन्नु छ?
सन्दीपको सपोर्ट गरे भने
उनीहरू पैसा कमाउन र
ए।
एक्लै हो, मैले पराले आयो भने सिङ्गल सिङ्गल गौशालाको त हटिसक्यो यहाँनिर।
हो, सिङ्गल सिङ्गल हानिदिने हो?
युवाहरूलाई विदेश पठायो, बुढाबुढीलाई राख्ने, आफू लुटिराख्ने, अनि विदेशीको इसारामा नेपाली नागरिक मारिराख्ने। यस्ता होनारहरूलाई अहिलेसम्म न्यायाधीशलाई सम्मान गरिन्छ, अब कालो मुसुक
त्यत्रो दुःख भइरहेको छ यार।
यो असक्षम न्यायाधीशहरूलाई कालो मुसुक दल्ने अभियान
होइन भने
चलाउनु पर्छ।
किनभने सक्षम न्यायाधीश भएकै सन्दीपलाई न्याय पाइन्छ।
जाम जाम जाम।
कहाँसम्म जान्छ त?
फेरि।
नजिकै पाटन उच्च अदालत छ। खबरदार दिन चाहन्छु, यदि अब पनि तपाईहरुले सोच्नुहुन्न भने चेतावनी दिन चाहन्छु। मेरो चेतावनी कान्छी चेतावनी।
हाम्रो पुलिस दाजु। ल अब हाम्रो कार्यक्रम समापन हुन्छ जस्तो लाग्यो। अहिले चाहिँ म एन्ड गरिदिन्छु। अब यो आन्दोलन फेरि माइती घरमा गएर विसर्जन हुने जस्तो त्यो छाटकाट छ। तिमी गर्लफ्रेन्डसँग आएको होइन भाइ?
अनि सन्दीप लामिछानेको बारेमा को भिडियो गराइरह
हो। अँ
को?
तिमी सागर बसन्त किस्ने होइन?
ए हो दाइ,
हो? ए हो, म त जिस्केको साँच्चै हो। तर तिमी पहिला भन्दा धेरै अलि मोटाएको हो, चेन्ज भएको?
के लाइभ हो?
ए के छ त भाइ, अनि के गर्छौ आजकल?
पढिरहेको छ,
पढ्नुपर्छ हो। मैले लाइभ हेर्नको लागि लोन तानेको छु, लाइभ कट नगर्नु। ए हो, ल ल ल, हस् हस्, म गर्दिनँ त्यसो भए त। मेरो त अनलिमिटेड डाटा छ। त्यही हो, केटीको होइन सन्दीपको बलात्कार भएको अरे। हो। अनि भाइ तिमी काठमाडौँ पढ्छौ आजकल? अनि तिम्रो अनि सागर बसन्ती किस्ने भन्ने त अनि आजकल के भयो त्यो डाइलग? अब नयाँ डाइलग ल्याउनु पर्यो के, समय सापेक्ष।
गरिरहेको छ।
अरे फेसबुकतिर आउँछ होला नि त होइन? हो,
त्यस्तो फेसबुक चाहिँ चलाउँदिनँ,
रिल्सहरू हाल्दैनौ?
टिकटकमा बरु
ठिक छ ठिक छ, ल गो अन। आज सपोर्टको लागि आएर रहेछौ। कसरी बिउलो दाइले भनेर? तिमी त ग्रुपमा एड छौ क्या?
ग्रुपमा भने पिप्लो दाइले आउनु भयो भन्नुभयो त,
ए ठिक छ।
सपोर्ट गर्नु पऱ्यो नि।
मलाई नि कल आएको थियो।
हजुर।
यहाँ हेर न, आँखा हेर न, रातो छ भने म सुतेकै छैन।
ए।
जब 3 घन्टा सुते हो। अब देशभरि नै आन्दोलन गर्नुपर्छ। Yes yes, we have to start आन्दोलन all over the Nepal, all over the country.
म पनि हेरिरहेको छु साउदीबाट, नकाट्नु लाइभ सन्दिप छुट्नुपर्छ अरे। ए अँ, अब सायद अब यसको आन्दोलनको स्वरूपहरू चेन्ज हुँदै जान्छ होला, किन भन्दाखेरि अब जहिले पेसी पेसी तोकिरहेको हुन्छ नि त, अनि कहिले हेर्न नमिल्ने मुद्दामा राखिदिन्छ, कहिले तामिलीमा राखिदिन्छ, के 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 एउटा त्यसरी राखिदिन्छ नि त, त्यही भएर। ओइ
उता हटाउँदा उता, यता हटाउँदा यता।
के
हजुर लाइभमै हो अझै?
लाइभ नकाट्नु भनेर यहाँ भन्नुभयो क्या, त्यही भएर।
ए
हाँसोलाई। अब हाम्रो यस्तै हो आन्दोलन, अब यतिकै नर्मली जान्छ। त्यो साउथ के अरे उच्च अदालत त्यो भित्र हो?
अँ
ए मलाई थाहा थिएन के, किन त्यहाँ त त्यो पुलिसहरूको हेडक्वार्टर के अरे नेताहरूको हेडक्वार्टर जस्तो लागेको थियो बस्ने ठाउँ।
हो, त्यो पनि हो।
ए कस्तो सेफ ठाउँमा राखेको त अदालत,
कुनामा अदालत त्यस्तै ठाउँमा त हुन्छ।
सेफ जोनमा।
केटाहरूले समापन गरिदियो नि हुन्थ्यो अब।
अनि हिँड्दै जानु होइन,
हुन त यो ठिकै पनि हो, यति मान्छे त्यसै हिँडेर जानुभन्दा
आगो लगाइदिए हुन्छ र। अब आगो कसरी लगाउने, जहाँ के अरे सलाई नै छैन,
चुरोट खाइन्न,
चुरोट खाएन के गर्नु यार। मलाई त त्यो अनुराधा कोइराला भन्ने वाली हो। नेपाल सन्दिपलाई फसाउने मेन कारण भनेको, सन्दिपलाई फसाउने मेन पात्र भनेको चाहिँ इन्डिया हो। अनि इन्डियाबाट सञ्चालित माइती नेपाल, अनि त्यसपछि अर्को भनेको मुख्य भूमिका खेल्ने केही खेलाडीहरू पनि छन्। अनि त्यसपछि मिलाएर बुझ्नुहोस् न, अब छन् धेरै।
मिलाएर बुझ्नुहोस् न भन्नु,
अब उस कतिपय कुराहरू खोल्न मिल्दैन नि त नेपालभरि।
सबै कुरा खोल्न पनि मिल्दैन।
म त्यहाँ भएको भए अवश्य आउँथेँ रे। ए हो र, भनेपछि भोलि सन्दिपको भोलि फ्लाइट हुन्छ। आन्दोलनले फ्लाइट हुँदैन। एटलिस्ट त्यो न्यायालयले चाहिँ पेसी तोके तोके कहिले हेर्न नमिल्ने भनेर मुद्दा के अरे पेसी तोकिएको तोकै गरिदिन्छ नि त नयाँ नयाँ। अनि इभन त्यो जिल्ला अदालतको पनि फैसला आउनको लागि त कति लगभग एक वर्ष बढी नै कुर्नु पर्यो नि त। त्यस्तै गरी अब उच्च अदालतमा पनि त्यस्तो खालको प्रक्रिया नहोस् भन्न खोजेको हो।
छिटो भएर विश्वकप खेल्न पाउन् भन्ने आशा हो।
गौशाला 26 कस्ती छिन् हाम्रो घरको।
उनी घाममा जस्ती
हजुर भाइ, खै थाहा नै छैन यार।
हो। उहाँ हेर्नुहोस्,
पाउनु पर्यो, पाउनु पर्यो।
हेर्न सक्नुहुन्छ, उहाँहरूले न्यायको माग गर्नुभएको छ। गौशाला 26 कस्ती छिन् भने त उनी
हाम्रो घरको कुकुर जस्ती छिन्।
फुला जस्ती छिन्, उनी जुन जस्ती छिन्, सन्दिपका अगाडि आएर उनी घरका कुकुर जस्ती छिन्।
त्यस्तो भन्नु नै कति टाढा छ अदालत। अदालत पुगिसकिसक्यो, अघि त्यहाँ अदालत जान दिएन नि त, त्यहाँ छिर्न दिएन नि त। यस इन्डियाले नेपालको कहिले पनि विकास पनि चाहँदैन र नेपालकोमा अगाडि बढेको कोही छ भने त्यसलाई उच्च के भनौँ
उच्च प्राथमिकतामा राखी गिराउने कोसिस गर्दछ।
पद अनि गर्न नै गर्दछ। अनि नेपालको दरबार हत्याकाण्ड कसले गराएको त? इन्डियाले गराएको त। इन्डिया र अमेरिका मिलेर, अमेरिकन सिआइबी, इन्डियन र नेपालका केही व्यक्तिहरू मिलेर, सायद प्रधान सेनापति होइन सेना भनौँ न। तर यो मैले चाहिँ यो ठ्याक्क अस्तिको त्यो एउटा भिडियो हेर्दाखेरि चाहिँ के अरे त्यो टुकुचा खोलाको त्यो उत्खनन गरेको थियो नि, त्यहाँबाट छिरेर, किनभने दरबारभित्र चाहिँ टुकुचा खोला खुल्ला छ नि त, हो त्यहाँबाट छिरेर त्यसपछि तिनीहरू आयो।
ओ यस,
अनि जाउ जाउ
भित्र पस्यो।
हाम्रो भाइ चाहिँ सागर बसन्ती किस्ने अहिले चाहिँ
उतातिर रोडतिर पिस्ने।
अब रोडतिर आन्दोलनको लागि
सागर मौसम त किस्ने होइन। त्यो फाइनली म पनि नारामा आबद्ध भइसकेँ, केटाहरू आउनु पऱ्यो नि त। सन्दीप भाइले होइन न्याय दिलाउनु पऱ्यो, किनकि उहाँ एउटा खतरा खेलाडी हो नेपालको।
पर्यो। अस्ति एकजना वृद्ध खै कति वर्ष जेल राखेर बुढो भएपछि निर्दोष भनेर छाडिदिएछ, त्यस्तो नहोस्। त्यही भनेको नेपालको न्यायालयले काम छैन क्या। सरी मेरो फोन आएर म त कस्तो भोक लागिरहेको छ यार, माया कसम केही खाएन,
मैले पनि केही खाएको छैन, खुवाउनु खाएको छ अहिले।
पागल। उठ्ने बित्तिकै आएको म,
ल उठ्यो, यतिखेर उठ्ने हो।
कहाँ सुतेकै थिएन, 12-1 बजे त सुतेको गाइस, म 1 बजे सुतेको, अनि त्यसपछि अघि 3:30 बजे उठेको अनि आएको यता। यसको तक्ला भाइ कति पैसा कमाछस् भाइ? अब लाइभ इन गरौँ भनेको नगर्नु भन्नुहुन्छ। आज एउटा कन्टेन्ट बनाउँ भनेको ला। ओ भाइ आया, यो भाइ पनि एकचोटि भाइरल थियो। सागर बसन्ती किस्ने भन्दै
यसले मलाई के गर्ने हो गर्ने हो।
सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन त्यसै अल्झिदिन्छ। गाइस सबैजनाले लाइभ सेयर गरिदिनु होला, फलो नगर्ने साथीले फलो गरिदिनु होला नयाँ नयाँ कन्टेन्टको लागि। ला ला लुलु ले ले लै लै लो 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 लो। अन्तिममा उमेर र समय बर्बाद गरेर घरको न घाटको भएपछि त्यही भने यो न्यायाधीशहरू, यस्ता न्याय दिने न्यायाधीशहरू भएपछि के गर्ने? पाइँदैन पाइँदैन।
एउटा
मेरो त लाइभमा छु भाइ, फोटो खिचिदिनु भनेको छ मेरो भाइले। जस आन्दोलन गर्नको लागि चाहिँ केटाहरू छन्, गर्छन्। अहिले त अलि मान्छे बढेछ, अघि अर्को थियो जस्तो लागेको थियो। भाइ पढ्छौ यता? तिमीलाई मैले कता के गरेको जस्तो देखाए जस्तो लागेको थियो।
के गरेको
खै कहाँ नयाँ कन्टेन्टले कता देखाए जस्तो लाग्यो तिम्रो, तर बिर्सेँ मैले, धेरै अगाडि हो।
त यो? ए क्रिकेट हेर्न जाँदा यो अनि अर्को जिम गयो नि होला।
ए होला होला सायद।
भन्छ, म त पिसाब आयो यार। आऊ उत्तर खाल्डोमा पऱ्यो भने खुट्टा भाँचिन्छ होला। तारा बराल दिदी आउनु भएको छ अरे। Yes yes yes, you are right. सन्दीपको पेशी अब कहिले छ? जेठ 1 गते हो, जेठ 1 गते हो पेशी।
के रे? हो
त्यस्तो लाग्यो, जेठ 1 गते हो कि 2 गते, त्यस्तै छ। अब त्यो पेशीमा पनि अब न्याय दिन्छ कि दिँदैन भन्ने कुरा हो फेरि। नेपालको न्यायलाई नै फसाउने न्यायालय छ, जे पनि गर्न सक्छ भन्न सकिँदैन। देखाउनुहोस् न अरे। हो यहाँ हुनुहुन्छ। यहाँ मलाई इन नगर्नु भनेर कमेन्ट आएको छ नि। छोड, आफूले त भिडियो बनाएन यहाँ लाइभ भएको भएर अहिले नगर है भाइ। अहिले न्यायाधीशलाई घेरा हाल्नुपर्छ त्यही भनेको। के छ? ठिक छ भाइ। 84को चुनावमा मेदी बन्ने कि नै?
बन्ने के चल्दा
यहाँ देशमा के के चलिरहेछ
हो र?
अनि
लाइभ चलिरहेको रहेछ अहिले त।
लाइभ चलिरहेछ।
कतिजना?
पागल ल हो, केटाहरूलाई के जोस चढ्छ कि क्या टाइम टाइममा?
त्यस्तै त्यस्तै लाग्यो।
युवा जोस भनेको यही होला, युवा जोस भनेको यही हो नि त।
अनि युवा जसमा के के हुन्छ हुन्छ है।
के के हुन्छ हुन्छ।
फेसबुक हो।
फेसबुक हो। ला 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 ला।
नन स्टप कति घन्टा भयो?
अब त्यहाँदेखि यहाँसम्म लाइभ गरे हो
2 घन्टा भयो होला समथिङ
भयो होला, हुन सक्छ।
भयो।
6 बज्यो र आज कन्टेन्ट बनाउँ भनेको पाएन। भोलि
बज्नै लाग्यो, 15 मिनट बाँकी छ।
4 दिनसम्म देशभरिका सबै युवा जम्मा भएर आन्दोलन गर्यो भने सायद केही दबाब हुन्छ होला। अब यस्तो फेसबुकमा कमेन्ट गर्नुभन्दा पनि अब रियल के भन्छ सडकमा आउनुपर्छ। हाम्रो सर तपाईँलाई पनि त्यो सुझाव दिएँ मैले यहाँबाट।
अहिले 3 होइन, अब 6 बज्न लागिसक्यो होइन।
अब नेक्स्ट टाइमको लागि अब फर्दर प्रोग्रामहरू, फर्दर अब कार्यक्रम के कस्तो छ त्यो हेर्नु पर्यो नि त।
नेक्स्ट टाइमको लागि सुझाव। अनि आजभोलि कस्तो चलिरहेको छ त?
ए बवाल, नेपालको झन्डा सन्दीपका फोटो राख्नुपर्छ। के भयो फेरि?
पकाइ नआए।
सन्दीप हाम्रो सानो, कारवाही गर, कारवाही गर।
हेलो सर, थकाइ मार्दै न्याय खोज्दै गर्नु। अरे सर, हामी
सन्दीप लामिछानेलाई न्याय दे। सन्दीपलाई उच्च अदालतले अनिर्णय बन्दी बनाउन पाइँदैन। उच्च अदालतले अनिर्णय बन्दी बनाउन पाइँदैन।
थकै लागेर रे।
खेलाडीलाई अनिर्णय बन्दी गर्न पाइँदैन। अनिर्णय बन्दी गर्न पाइँदैन। खेलाडीलाई अनिर्णय बन्दी बनाउन पाइँदैन।
अब यताको पुलिसको काम सक्यो, उहाँहरू जानुभयो।
सन्दीप हाम्रो शान हो। जिन्दाबाद। गौशाला थपीलाई कारवाही गर, कारवाही गर, कारवाही गर। गौशाला थपीलाई कारवाही गर, कारवाही गर, कारवाही गर। क्रिकेट हाम्रो मान हो, क्रिकेट हाम्रो मान हो, सन्दीप हाम्रो शान हो। गौशाला थपीलाई कारवाही गर, कारवाही गर, कारवाही गर। गौशाला थपीलाई कारवाही गर, कारवाही गर, कारवाही गर। यही गरम पर्छ होला। सम्पूर्ण साथीहरूलाई फेरि पनि म एकछिन म विकल्पमा यो कार्यक्रम छोडेको र सम्पूर्ण साथी युवा साथीहरू यहाँ आउनुभयो र सन्दिप लामिछानेको न्यायका निम्ति उच्च अदालतलाई कान फुट्ने गरी बम हाने पनि कान फुट्दैन होला, अब चाहिँ कान फुट्ने गरी सुनिएको छ सन्दीप लामिछानेलाई न्याय उहाँहरूले आफ्नो आवाज जवाब सिर्जना गरेका छन् र उहाँहरू सुनाएका छन्। अब आउने 1 गते जुन तारिक छ त्यो तारिकमा सन्दीप लामिछानेलाई न्याय तपाईँले देखिसक्नुभयो युवाहरू कतिको आक्रोशित छन्। न्यायाधीशज्यू अलिअलि पेन चलाउँदा अलिक विचार गर्नु होला, यो ठुलो चेतावनी र के हो, धम्की पनि हो। फेरि न्यायाधीशज्यूलाई अर्कैले पेन्टा गर्ला, सघाइदियो चाहिँ हाम्रै समाजलाई के हो यता ती कुराहरू भएको तापनि हामीले माइतीघर मण्डलादेखि सर्वोच्च अदालतसम्म हामीले नाराबाजी गरेको सन्दीपलाई न्याय जनताहरूको आवाज खेलाडीलाई अनिर्णयको बन्दी बनाउन पाइँदैन एउटा व्यक्तिको मात्र तपाईँको विश्वास आशा हामी खेलाडी हामी जानेछौँ। त्यस कारणले हामी दबाब दिइरहेका छौँ। देशभरिबाट झापा, दमक हरेक ठाउँमा साथीहरूले आन्दोलन गरिरहनु भएको ढङ्गबाट र यहाँ कार्यक्रम गर्दै गर्दा देशभरि कार्यक्रम हुँदै गर्दा म सम्मानित गृहमन्त्रीज्यूलाई के आग्रह गर्न चाहन्छु भने प्रहरीबाट दमन चाहिँ अहिले हामी आगामी दिनमा राष्ट्रको सघाउन जनताको सघाउन नेट हो गृह मन्त्रालय प्रहरी उहाँहरूले यदि हामीलाई दमन गरेको छ अब फेरि भने यसको बारेमा छैन। जवाब प्रत्यक्ष देख्ने त्यति कुरा भन्दै म आफ्ना दुई शब्द यही टुङ्ग्याउँछु र आफ्ना साथीहरू केही भनाइहरू कुराहरू राख्नुहुन्छ भने राखिदिनु होला। धन्यवाद, नमस्कार। हामीले यो दुईटा किन युज गरेको भन्दा आँखामा यो कालो पट्टी भनेको हाम्रो कानुन अन्धो छ, जे देखायो त्यही लेख्छ र जनताको आवाज सुनिँदैछ। यो चाहिँ किन लगाएको भन्दा एउटा खेलाडीलाई, म कराते खेलाडी हुँ, मैले दिनमा ट्रेनिङ नगरे भने छटपटी हुन्छ। अहिले सन्दिप लामिछाने डिप्रेसनमा गइसकेको अवस्था छ, हामीले बुझेअनुसार। हिजो सन्दिप लामिछानेको स्ट्याटसबाट तपाईँ हामी सबैलाई अवगत भइसक्यो। हामीसँग पुरा प्रमाण छ, विश्वस्तताका साथ भन्छु, हामी सन्दिप लामिछानेका समर्थक होइनौँ। यो नेपालमा जन्मिने हरेक ती सपुतहरू जसले राष्ट्रको नाम विश्वसम्म चिनाउँछन्, त्यो हरेक व्यक्तिहरूको आवाज हो हामीहरू। त्यस कारणले हामी हरेक ठाउँमा आवाज उठाउँछौँ। आज सन्दिप लामिछानेलाई दुःख पर्दा आवाज उठाइरहेको छौँ। पहिला रवि लामिछानेलाई दुःख पर्दा अहिले गृहमन्त्री भएको छन्, अहिले दमन गर्दैछन्। यो दमन नहोस्, चेतावनी छ। गृहमन्त्रीजीले हेर्नुहुन्छ, मलाई थाहा छ, तपाईँहरूले उहाँ कहाँ पुगाउनु हुँदैछ, उहाँले हाम्रो आवाज सुनिदिनु हुन भन्न म हार्दिक अनुरोध गर्दछु। र साथीहरू यहाँ आएर यत्रो आवाज उठाइदिनु भयो। तपाईँ के साथीहरू, उहाँ भाइ चाहिँ एउटा कविता वाचन गर्ने भन्दै हुनुहुन्छ, उहाँको कविता चाहिँ सुनिदिनु होला।
भोलि सन्दिपलाई न्याय नभएको खण्डमा हामी सडकदेखि हामी सर्वोच्चमा आगो लागिनेछ, यो कुरा पनि ध्यान दिएर सुनिदिनु होला भन्न चाहन्छु।
आज कानुन दिवसको दिन हामीले कानुन
हामी यो चाहिँ यो एउटा ट्रेलर मात्र हो, अब पिक्चरमा बाँकी छ। युवाहरू पश्चिमको दार्जिलिङदेखि हाम्रो झापासम्म हामी युवाहरू उठेको छ। यो चाहिँ अब आज यहाँ सयौँ युवाहरूलाई भला यहाँ लाखौँ युवाहरू सडकमा आउँछन्, सन्दिपले न्याय पाएन भने फेरि बेसीमाथि बेसी आयो भने यो
ल सबैजनालाई thank you so much हेरिदिनु भयो। अब चाहिँ लाइभ इन गरिदिन्छु। अब यो कविता सुन्नु के अरे भन्नु लाग्नु भएको रहेछ, अब यो सुनौँला, केही छैन। बाई बाई सबैजना।